चितवन राष्ट्रिय निकुञ्जमा हाल अर्ना र बाह्रसिंगे रहेको ठाउँ विस्तार गरी ती वन्यजन्तु थप गरिने भएको छ। निकुञ्जको पुरानो पदमपुर क्षेत्रमा विस 2073मा खुल्ला खोर निर्माण गरी अर्ना र बाह्रसिंगे ल्याइएको थियो। निकुञ्जका प्रमुख संरक्षण अधिकृत वेदकुमार ढकालका अनुसार खोर विस्तारका लागि निकुञ्ज विभागले 1 करोड बजेट विनियोजन गरेको छ। हाल 22 हेक्टर जमिनमा विद्युतीय PCC mesh जाली सहितको तारबार गरेर अर्ना र बाह्रसिंगे राखिएको छ। सो ठाउँमा थप 25 हेक्टर क्षेत्रफल विस्तार गरिने ढकालले बताउनुभयो। सँगै जोडेर वा गैँडा लगायतका वन्यजन्तुलाई वारपार गर्ने ठाउँ छाडेर कुन तरिकाले गर्दा उपयुक्त हुन्छ सोही अनुरूप काम गरिने उहाँले जानकारी दिनुभयो। प्राविधिकहरूसँग परामर्श गरेर छिट्टै काम सुरु गरिने ढकालको भनाइ छ। ठाउँ विस्तार गरेपछि सङ्ख्या थप गरिने उहाँले बताउनुभयो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक मनबहादुर खड्काले ती जनावरलाई सधैँ खोरमा राख्न नसकिने भएकाले बथानमा छोड्न सङ्ख्या बढाउनु पर्ने बताउनुभयो। खोरमा हाल 3 बच्चासहित 13 अर्ना र एउटा बाह्रसिंगे रहेका छन्। सदर चिडियाखानाबाट 3 र कोशी टप्पुबाट 12 अर्ना ल्याइएको थियो। तीमध्ये 5 मरेका छन् भने 3 बच्चा जन्मिएका छन्। हाल खोरमा 2 भाले र 8 पोथी रहेका छन्। शुक्ला फाँटाबाट सोही समयमा ल्याइएका 7 बाह्रसिंगे मध्ये 3 मरेका र 3 बेपत्ता भएपछि एउटा मात्र खोरमा राखिएको छ। खड्काले खोर विस्तारसँगै थप अर्ना र बाह्रसिंगे ल्याइने बताउनुभयो। 25-30 को हाराहारीमा पुगेपछि खोरबाट बाहिर छाड्दा बच्न सक्ने उहाँको भनाइ छ। बाघको आक्रमणबाट बच्न बथानमा यो जनावर हिँड्ने गर्दछ। निकुञ्जले पहिलो चरणमा खोर विस्तार गर्दैछ भने त्यस पछाडि थप जनावर ल्याउने तयारी गरेको हो। खोरभित्र घाँसे मैदान व्यवस्थापन, पानीका पोखरी निर्माण समेत गरिनेछ। सँगै सुरक्षाका लागि निर्माण गरिएको मचान व्यवस्थित गरिने निकुञ्जले जनाएको छ। खोरभित्र अर्ना, बाह्रसिंगेसँगै मृग, बँदेल जस्ता जनावर पनि रहेका छन्।